यस्तो चोर सरकार, यस्तो ठग सरकार, यसले पैसा दिन्छ भनेर तपाईँ पत्याउनुहुन्छ? प्रधानमन्त्रीलाई नङ्ग्याउँ, राष्ट्रपतिजीदेखि हानौँ, नेपालको प्रधानमन्त्री दही चिउरे प्रधानमन्त्री बन्छ, नेपालका प्रधानमन्त्री नेपालको सरकार गुलामी गर्छ, कहिले उत्तरतिर ढल्किन्छ, कहिले दक्षिणतिर ढल्किन्छ, कहिले प्रो इन्डियन हुन्छ, कहिले प्रो चाइनिज हुन्छ, जसले पैसा दिन्छ त्यसैको पक्षमा बोल्छ। त्यसैले यस्ता लालु पातेको पछाडि किन लाग्नु? यी मान्छेसँग मैले कुरा गरेर के हुन्छ भन्ने आभास सी जिनपिङ र नरेन्द्र मोदीमा छ। सरकार दिने हो भने साथीहरू, नेकपा एमालेका 70% मान्छे जेलको कालो कोठरीमा हुन्छन्, नेपाली काङ्ग्रेसका 70% मान्छे जेलमा हुन्छन्। जनताको पैसा दुःख गरेर इनारभित्रको पैसा निकालेर जम्मा गरेको पैसा खाने मान्छे कहिल्यै महान हुन सक्दैन, कहिल्यै राजनीतिक कर्मी हुन सक्दैन। त्यस्ता मान्छे आज फुलमाला गुच्छा बोकेर भाषण गर्दै हिँड्दैछन्। तिनी त जेलको काल कोठरीमा जानुपर्ने, हामी सिआइबीलाई त्यो अधिकार दिउँ। हिजो पञ्चायतले जे गर्यो आजको डेमोक्रेसीले त्यही गर्यो, क्रिमिनल केसलाई पोलिटिकिङ गरिदियो, फलस्वरूप भिक्टिमले न्याय कहिल्यै पाएन। जनताले जम्मा गरेको रगत पसिना खान मिल्छ? त्यो काल कोठरीमा जानुपर्ने होइन, हतकडी लगाएर पुलिसले लातले हान्दै जेलमा हाल्नु पर्ने मान्छे होइनन् ती। नेपाली काङ्ग्रेस र नेकपा एमाले कालो मनका साथ उपसभामुखलाई राजीनामा दिलाउन चाहन्छ। यो देशमा त लङ्गा लफङ्गा गुन्डा आभारा अपराधी बलात्कारी जम्मै नेता बन्ने देश हो। चाहे त्यो जुनसुकै पार्टीको होस्, चाहे त्यो जुनसुकै ठुलो दलको होस्, चाहे त्यो जतिसुकै पावरफुल मान्छे होस्, जसले नेपाली जनतालाई चिट गर्छ, जसले नेपाली जनतालाई फ्रड गर्छ, त्यो हाम्रो नेता हुनै सक्दैन। त्यो फ्रड हो, त्यो फ्रड जेलमै बस्ने हो। सरकारले जे जे भन्छ त्यही त्यही मान्नुपर्छ भन्ने केही पनि छैन, किनकि सरकार हाम्रो मालिक होइन, सरकार हाम्रो नोकर हो। यो नोकरलाई नोकरकै जस्तो ट्रिट गर्नुहोस्। काङ्ग्रेस र कम्युनिस्टका साथीहरूले अथवा अरू कसैले जसले शासन गरिरहनु भएको छ, उहाँहरूले देशको जनताको ह्याप्पिनेसलाई बुझ्न सक्नु भएन, रोजगारी सिर्जना गर्न सक्नु भएन, करप्सनलाई नियन्त्रण गर्न सक्नु भएन, समाजलाई ओपन सोसाइटीको रूपमा बिल्डअप गर्न सक्नु भएन। थ्रेटको आधारमा शासन गर्ने, थ्रेटको आधारमा कन्भिन्स गरेर होइन, आतङ्कको राज चलाउने जुन परिपाटीको सिर्जना भयो यो 33 वर्षमा, यसको विकल्पमा एउटा पिसफुल कोएक्जिस्टेन्स, सबैको विचार सुन्ने, रेस्पेक्टको आधारमा, सम्मानको आधारमा समाजलाई निर्माण गर्नुपर्छ भन्ने एउटा मेन स्ट्रिम पोलिटिक्स जो संसारको छ, त्यो पोलिटिक्सको मेन स्ट्रिम आइडियालाई मैले समातेर तपाईँहरूसँग मैले कुरा गर्दै आएको छु। त्यसैले मेरा कुराकानी कहिले कहिले नेपाली काङ्ग्रेससँग नजिक होला, कहिले नेकपा एमालेसँग नजिक होला, कहिले मोनार्किस्टहरूको नजिक होला, कहिले माओवादीसँग नजिक होला। नजिक छ भन्न त पाइन्छ, तर साथीहरू म नेकपा एमालेको नजिक पनि छैन, नेपाली काङ्ग्रेसको नजिक पनि छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको नजिक पनि छैन, नेकपा माओवादीको नजिक पनि छैन र राजावादीको नजिक पनि छैन। सबैले मलाई मेरो नजिकको भन्न त पाउँछन् कन्टेक्स्ट अनुसार, तर म कसैको नजिक छैन। म नजिक छु ट्रान्सपेरेन्सीको लागि, म नजिक छु, म इन्डिभिजुअल फ्रिडमको लागि नजिक छु, म लिबर्टीको लागि नजिक छु, म free economy, free thinking citizen निर्माण गर्नुपर्छ यो देशमा भन्ने त्यो सिद्धान्तको नजिक हुँ, त्यो सिद्धान्त बोकेर हिँडेको मान्छे हुँ। त्यसैले म आग्रह गर्न चाहन्छु कि मेरा विचारहरू तपाईँहरूले जसरी सत्ताको विपक्षमा बोल्ने, कुनै आधार नभएको, सत्ताले कहिल्यै नजिक नपुगेको एउटा निष्कलङ्कित मान्छे जसले कहिल्यै भ्रष्टाचारको दाग लागेन, पढाइ पनि पुगेकै छ, त्यस्ता मान्छेको विचार जो तपाईँहरूले स्वतन्त्र र एउटा इन्डिपेन्डेन्ट सिटिजनको रूपमा, मसँग न राजनीतिक दल छ न कुनै राजनीतिक दलको बैशाखी बोकेर हिँडेको छु। मलाई नेपाली काङ्ग्रेसको टाट्टामा घाँस खाने इच्छा पनि छैन, नेकपा एमाले फालेको जुठो रोटी टिप्न जाने मन पनि छैन, नेकपा माओवादीको कर्कश स्वर सुन्ने कुनै इच्छा छैन, सिद्धान्तविहीन राग अलाप्ने राष्ट्रिय स्वतन्त्र पार्टीको भाषण सुन्ने रहर पनि छैन मलाई। र आउटडेटेड भइसकेको राजतन्त्रको गन्थन सुन्ने पनि मन छैन। मलाई यो देश मोडर्नाइज भएको हेर्ने इच्छा छ। म यो देश आधुनिकतामा प्रवेश गरोस् भन्ने चाहन्छु, म यो देशमा रिफर्म होस् भन्ने चाहन्छु, यो देशमा रोजगारी सिर्जना होस्, यो देशमा महँगी ढाड सेच्ने महँगीको नियन्त्रण भइदिए हुन्थ्यो, पोभर्टी घटेर गइदिए हुन्थ्यो, इम्प्लोइमेन्ट जबहरू क्रिएट भइदिए हुन्थ्यो र एउटा स्वतन्त्र रूपमा एउटा नागरिक भएको नेपाली नागरिक भन्दाखेरि संसारमा शिर ठाडो पार्न सक्ने हैसियत नेपालले बनाउन पाए हुन्थ्यो भन्ने एउटै मात्र मिसनका साथ म अगाडि बढेको छु। र साथीहरू, म राजनीतिमा आएको धेरै वर्ष भएको छैन। म गत निर्वाचनमा जब सांसदमा उठेँ त्यसपछि मलाई लाग्यो मैले पढेको विश्वविद्यालय जो देश विदेशमा पढेर आएँ त्यो विश्वविद्यालयभन्दा ठुलो विश्वविद्यालय त हाम्रै गाउँ सहर टोल पो रहेछ। त्यसैले त्यो विश्वविद्यालयमा पढ्ने मलाई रहर जागेर आएको छ। म कुनै हिपोक्रेसी, म कुनै आडम्बरयुक्त कुरा गर्दिनँ। म फ्याक्टमा आधारित भएर जे देखेको छु, मेरो देश विदेशमा पढेको अनुभवले जे देख्छ मैले त्यही बोल्ने गरेको छु। मलाई कसैले ताली कसैले गाली गर्ला भन्ने चिन्ता पनि छैन। मलाई कसैको नजिक हुनु र कोही टाढा जाला भन्ने चिन्ता पनि छैन। मलाई चिन्ता छ त यो देशमा इन्डिभिजुअल फ्रिडम आइदिए हुन्थ्यो, लिबर्टी आइदिए हुन्थ्यो, यहाँका नागरिकहरूले स्वतन्त्रतापूर्वक सास फेर्न सक्ने स्थिति तयार भए हुन्थ्यो, नदेखिने जन्जिरबाट यो नेपाली समाज मुक्त भइदिए हुन्थ्यो भन्ने इच्छा मात्रै हो। त्यसको निम्ति नै म कराउँदै आएको छु यो 2-3 वर्षदेखि र तपाईँहरूले पत्रकार साथीहरूले मलाई साथ दिँदै आउनुभएको छ। आजको सन्दर्भमा म यहाँहरूसँग दुई तिनवटा कुराको तेस्रो विकल्प, मेन स्ट्रिम पोलिटिक्सले देखेको भन्दा फरक पोलिटिक्स, फरक दृष्टिकोण म राख्दै आएको छु र सहकारीको विषयमा पनि म फरक दृष्टिकोण तपाईँहरूसँग राख्न गइरहेको छु, जो समाधानको एउटा राम्रो उपाय हो। केवल म जनतासँग आग्रह गर्न सक्छु, आज केवल जनतासँग हात जोडेर निवेदन गर्न सक्छु, पत्रकार साथीहरूसँग मेरा विचारहरू पुर्याइदिनुहोस् ताकि I opening होस्। पहिलो गल्ती सहकारीलाई हेर्ने दृष्टिकोण। हामीले के भन्यौँ, सहकारीको जुन फ्रड भयो, सहकारीका समस्या जो आयो, यो सहकारीको समस्या राजनीतिक हो कि, is it political, is it constitutional or it is economical? यो इस्यु के हो? यो आर्थिक समस्या हो कि संवैधानिक समस्या हो कि राजनीतिक समस्या हो? हामीले यो पहिला समस्या निर्क्योल गरौँ न त। यो समस्या के हो? मान्छेले पैसा राखेको छ, पैसा लिनेले बिल पनि दिएको छ, तर पैसा लिन जाँदाखेरि पैसा छैन, थाहा छैन भन्छ, पैसा दिन सक्दिनँ भन्छ। यो आर्थिक समस्या, यदि यसलाई आर्थिक समस्या मान्ने हो भने समाधान एउटा छ साथीहरू। यदि राजनीतिक समस्या हो भन्ने भने यसको समाधान अर्कै हुन्छ। यदि हामीले एउटा कोर्टको जुडिसियल समस्या हो भने, कन्स्टिट्युसनल समस्या हो, लसँगको सम्बन्धित समस्या हो भने यसले अर्कै उपाय खोज्छ। त्यसैले मैले आग्रह गर्न चाहेँ, यदि यो पोलिटिकल इस्यु हो भने यो पार्लियामेन्टमा जाओस्। पोलिटिकल इस्यु सेटल गर्ने थलो भनेको पार्लियामेन्ट हो, संसद हो। यदि अहिलेको सहकारी जुन समस्या छ यो समस्या राजनीतिक समस्या हो भनेर हामी निर्क्योल गर्छौँ भने साथीहरू यसलाई संसदमा लैजाउँ, संसदीय समिति बनाउँ, संसदमा छलफल गरौँ, किनभने राजनीतिक समस्याको समाधान गर्ने थलो संसद हो। त्यहाँ समाधान खोजिन्छ, कानुन त्यहाँ निर्माण हुन्छ। सबै समस्याको, राजनीतिक समस्याको समाधान संविधानले संसदलाई दिएको छ अधिकार, संसदमा समाधान हुन्छ। त्यसो भए अर्को एउटा उपाय हेरौँ न त। यदि यो राजनीतिक समस्या होइन रहेछ भने, यदि संवैधानिक समस्या हो, कानुनसँग सम्बन्धित समस्या हो भने, यसलाई कन्स्टिट्युसनल इस्यु हो, यो कन्स्टिट्युसनल समस्या प्रब्लम हो यो भन्ने हो भने यसलाई कोर्टमा लैजाउँ न त। हामीसँग अदालत छन्, अदालत लैजाउँ। होइन यो इकोनोमिक इस्यु हो भने इकोनोमिक इस्यु त पुलिसले हेर्छ, सिआइबीले हेर्छ, राजस्व अनुसन्धान विभागले हेर्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्छ, सम्पत्ति शुद्धिकरण आयोगले हेर्छ, सतर्कता केन्द्रले हेर्छ, आदि इत्यादि छँदैछन् नि। अनि हामीले गल्ती कहाँनिर गर्यौँ त संसदले भन्दा, आम राजनीतिक दलले कहाँनिर खुट्टो चिप्ल्याए त, चिप्लिएर लडे त भन्दाखेरि यसलाई राजनीतिक समस्या भने। यो संसदमा जाने विषय नै होइन, यो शुद्ध इकोनोमिक फ्रड हो, यो धोखाधडीको केस हो, यो बहानाबाजीको केस हो, यो ठगीको केस हो। यदि यो ठगीको केस हो भने यसलाई हेर्ने पुलिस छ। हाम्रो पुलिसलाई विश्वास गर्नु पर्यो, हाम्रो पुलिसलाई त्यो अधिकार दिनु पर्यो। हामीसँग सिआइबी छ।
अनि सीआईबीले पाता कसेर त्यसलाई जेल हालेपछि टेस्ट गर्ने अदालत छ। हामीले किन त्यसो नगरेको? त्यसैले हामीले एउटा मुद्दा, आर्थिक मुद्दालाई राजनीतिक मुद्दा बनायौँ। अब यो मुद्दा कहिल्यै सल्टिनेवाला छैन, किनकि गलत व्याख्या, गलत विश्लेषण गर्यौँ, हामीले मुद्दालाई नै उल्टो पारिदियौँ। जसरी पञ्चायतकालमा नमिता सुमिताको केस जब दरबारसँग जोडियो, नमिता सुमिताले न्याय पाएनन्। यही डेमोक्रेसीमा निर्मला पन्त नानी, सानी नानीको त्यत्रो अत्याचार भयो, त्यसलाई राजनीतिक मुद्दा बनाइयो, आजसम्म तिनले न्याय पाएकी छैनन्। त्यो क्रिमिनल केस थियो, त्यो दुइटै केस। हिजो पञ्चायतले जे गर्यो आजको डेमोक्रेसीले त्यही गर्यो, क्रिमिनल केसलाई पोलिटिकिङ गरिदियो, फलस्वरूप भिक्टिमले न्याय कहिल्यै पाएन। यो सहकारीको केसमा पनि मेरो पहिलो एजेन्डा नेपाल सरकारले गल्ती गरेको, हाम्रा मिडियाहरूले उठाउन नसकेको, नागरिक समाजले बिर्सेको मुद्दा के हो भने हामीले यो मुद्दालाई छुट्याउनु पर्यो, हामीले डिमार्केसन गरौँ। यो पोलिटिकल इस्यु होइन, यो जुडिसियल इस्यु पनि होइन, यो लसँग सम्बन्धित इस्यु होइन। लसँग सम्बन्धित इस्यु भने पार्लियामेन्टले ल बनाउँछ नि, त्यहाँ पार्लियामेन्टमा लगे हुन्थ्यो। यो शुद्ध क्राइम हो, क्रिमिनल केस हो, सिभिल क्रिमिनालिटी केस हो, यो सिभिल क्रिमिनल केस हो। यस्तो केसलाई हामीले राजनीतिक बनायौँ, फलस्वरूप अब सहकारी पीडितहरूले न्याय पाउँदैनन् साथीहरू। त्यसैले हेर्ने दृष्टिकोण बदलौँ। हामीले जुन पोइन्टबाट स्टार्ट गऱ्यौँ त्यो पोइन्ट नै एक्सिडेन्ट हुने पोइन्ट हो। नम्बर 2, हामीले अर्को एउटा गल्ती गरेका छौँ। त्यो गल्ती के गर्यौँ त? सहकारीको केसमा सहकारी भनेको कोअपरेटिभ भनेको सहकार्य भनेको हो। त्यो सहकार्य कलेक्टिभ निडहरू पुरा गर्नको लागि सहकारीको स्थापना भएको, कलेक्टिभ निड। त्यो कलेक्टिभ निड भनेको के हो भने सडक सबैको लागि चाहिन्छ, अक्सिजन प्लान्ट सबैको लागि चाहिन्छ, ड्रिङ्किङ वाटर सबैको लागि चाहिन्छ, ट्रान्सपोर्टेसन सबैको लागि चाहिन्छ। अनि हो त्यस्तो सबैको लागि चाहिने निड पुरा गर्नको लागि कोअपरेटिभ अथवा कलेक्टिभ निड पुरा गर्नको लागि कोअपरेटिभको स्थापना हुने हो। तर फन्डामेन्टल फिलोसफीबाट बाहिर गएर कोअपरेटिभहरूले लगानी कहाँ गरे? घरमा गरे, जग्गामा गरे, गाडीमा गरे, आफ्नो निजी स्वार्थको लागि गरे, क्यापिटल मार्केटमा गरे। गल्ती ती भयो, फिलोसफिकल त्रुटि ती भयो। कोअपरेटिभले लगानी सडकमा गर्नु पर्थ्यो, ट्रान्समिसन लाइनमा गर्नु पर्थ्यो, इरिगेसनमा गर्नु पर्थ्यो, अक्सिजन प्लान्टमा गर्नु पर्थ्यो, ब्लड ब्याङ्कमा गर्नु पर्थ्यो, किनकि त्यो कम्युनिटीको निड हो, त्यो सबै इन्डिभिजुअल निड होइन, त्यो कम्युनिटीको निड थियो। हामीले लगानी त्यहाँ गर्न भनेनौँ, हाम्रा नियमले त्यस्तो क्षेत्रमा मात्रै लगानी गर्न पाइन्छ भनेनौँ। हामीले घरमा गर, त्यो व्यक्तिगत इन्डिभिजुअल निडमा हामीले लगानी गऱ्यौँ। फलस्वरूप अर्को मिस्टेक त्यहीँ भयो, फ्रम the very beginning, सुरुदेखि नै गल्ती त्यहीँ भयो। त्यसैले मैले आग्रह गर्न चाहेँ, यो दुईटा गल्ती त गरेका छ त सरकारले, हाम्रो फिलोसफीले, हामी हिँड्ने बाटोले गर्दा यो गलत परिणाम निस्क्यो आज। त्यसैले आज पोलिटिकिङ गरेकै कारणले अपराधीहरू जो हत्कडी लगाएर, चाहे रवि, छवि, कवि जोसुकै हुन्, जनताको पैसा दुःख गरेर इनारभित्रको पैसा निकालेर जम्मा गरेको पैसा खाने मान्छे कहिल्यै महान हुन सक्दैन, कहिल्यै राजनीतिक कर्मी हुन सक्दैन। त्यस्ता मान्छे आज फुलमाला गुच्छा बोकेर भाषण गर्दै हिँड्दैछन्। तिनी त जेलको काल कोठरीमा जानुपर्ने। हामी सिआइबीलाई त्यो अधिकार दिउँ। त्यो पुलिस केस हो, त्यो चाहे धनराज होस्, चाहे अहिले अर्को केस पनि आइरहेको छ संसदमा नेकपा एमालेको। म भन्न चाहन्छु, यदि सिआइबीलाई हामीले यो अधिकार दिने हो भने साथीहरू, तपाईँ गाउँ गाउँमा यो समाचार पुर्याइदिनुहोस्, नेकपा एमालेका 70% मान्छे जेलको कालो कोठरीमा हुन्छन्, नेपाली काङ्ग्रेसका 70% मान्छे जेलमा हुन्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका 90% मान्छे जेलमा हुन्छन्। नयाँ सिर्जना हुन्छ। हामीले नयाँ चाहियो भने होइन, यही हो आधार, आफै सकिन्छन् यिनीहरू। एकचोटि यो अवसर दिउँ न जनतालाई, यिनीहरूलाई नाङ्गै पारिदिउँ न यही कोअपरेटिभको केसमा, तलदेखि माथिसम्म कोअपरेटिभसँग सम्बन्धित, किनभने कोअपरेटिभले इजी मनी दियो, सजिलोसँग पैसा आर्जन गर्ने, अनि राजनीतिक दलको साँठगाँठमा कार्यकर्ता भएको नाताले ठुला पाखुरा छन् भन्ने नाताले, बोल्न जानेको छु भन्ने अभिमानका साथ ती जनताले जम्मा गरेको रगत पसिना खान मिल्छ? त्यो कालकोठरीमा जानुपर्ने होइन। हत्कडी लगाएर पुलिसले लातले हान्दै जेलमा हाल्नुपर्ने मान्छे होइनन् ती। आज ती त भाषण गर्दै हिँडेका छन् त। त्यसैले मैले आग्रह गर्न चाहेँ, हामी हिँडेको बाटो गलत छ। अहिले संसद गलत दिशामा अगाडि बढ्यो, यो पार्लियामेन्ट उल्टो दिशामा अगाडि बढ्यो। त्यसैले म पार्लियामेन्टेरियन साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, नेकपा एमाले र नेपाली काङ्ग्रेस र माओवादीका नेताहरूलाई आग्रह गर्न चाहन्छु, एकचोटि यसलाई मिहिन ढङ्गले छानबिन गर्ने अवसर सिआइबीलाई दिनुहोस्। त्यहाँ तपाईँहरूले छानबिन गरेर राखेका कार्यकर्ता भर्ती गरेर राख्नु भएको छ, कमसेकम ती कार्यकर्तालाई छानबिन गर्ने अधिकार दिनुहोस्, पुलिसलाई अधिकार दिनुहोस्, सिआइबीलाई दिनुहोस्, अख्तियारलाई दिनुहोस्, राजस्व अनुसन्धानलाई दिनुहोस्, सम्पत्ति छानबिनलाई अधिकार दिनुहोस्। तपाईँले निर्माण गरेका, हाम्रा स्टेटले निर्माण गरेका अनेकौँ अङ्गहरू छन्, त्यसलाई छानबिन गरेर अधिकार दिने हो भने स्वच्छ र स्वतन्त्र मान्छे नेकपा एमालेमा नेता बनेर आउँछ, राम्रो मान्छे नेपाली काङ्ग्रेसमा नेता बनेर आउँछ, राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी त छ, राम्रो मान्छे सभापति भएर आउला, उपसभापति भएर आउला। यो देशले, यो डेमोक्रेसीले को फ्रुट नेपाली जनताले प्राप्त गर्नेछन्। अब मैले अर्को चरणमा आग्रह गर्न चाहेँ के अब यो सहकारीका साथीहरूले पैसा फिर्ता पाउँदैनन् त? बडो सजिलो छ, यो बडो सजिलोसँग यो पैसा फिर्ता पाउँछन् उनीहरूले। हामीले एउटा स्टडी गरेका थियौँ, यो एउटा स्टडीले के भन्यो भने यो पैसाहरू जो सहकारीमा लगानी भएको छ, यो सहकारीको लगानी भएको पैसा स्कुलमा लगानी भएको छ, अस्पतालमा, केही व्यवसायमा लगानी गरेका छ साथीहरूले, केही फ्री यो क्यापिटल मार्केटमा लगानी भएको रहेछ, त्यो सबै पैसा जग्गामा लगानी भएको छ, त्यो सबै पैसा यहीँ छ। मजासँग तिनीहरूलाई समातेर, पुलिसले समातेर तिनका सहकारी जो सदस्यहरू हुन्, जसले पैसा बुझाएका छन् तिनीहरूको बिचमा लिएर जाने हो भने ती सबै सम्पत्ति बेचेर 6 महिनाभित्र सबैको पैसा फिर्ता हुन सक्ने, ब्याजसहित फिर्ता हुन सक्ने स्थिति छ। तर सरकार नै यो गर्न चाहँदैन र ऊ घुमाउरो बाटो हिँडेर जनतालाई भुल भुलैयामा राख्न चाहन्छ। यदि सरकार साँच्चीकै कमिटमेन्ट गरेर आउने हो भने साथीहरू, सहकारीको पैसा 6 महिनामा डिपोजिटर सबैले इन्ट्रेस्ट सहित फिर्ता पाउँछन्। यो कुरो हामीले बुझाउनु पर्यो जनतालाई। यदि सरकार पोजिटिभ भइदियो भने, यदि सरकारले साँच्चीकै ती गरिब जनताको, निमुखा जनताको, आवाजविहीन जनताको पैसा फिर्ता गर्न चाहने हो भने 6 महिनाभित्र सम्पूर्ण पैसा फिर्ता हुन्छ। किनभने उनले सहकारीबाट लुटेको सम्पत्ति सबै यही छ, त्यो कहीँ पनि गएको छैन। र तपाईहरुलाई म अर्को आग्रह, झुट र फरेबको आधारमा अहिले पनि सरकार जनतालाई झुक्क्याउन लालायित छ र उसले भन्दैछ म पैसा फिर्ता गर्छु 5 लाखसम्मको। यो नौटङ्की नपत्याउनुहोस्। नेपालको सरकारले 5 पैसा, 5 लाख होइन, 25 पैसा होइन, 5 पैसा फिर्ता गर्न सक्दैन। तपाईहरुलाई म एउटा प्रमाण दिन्छु। नागढुङ्गामा पहिरो गयो, एउटा डोजर घुमाएर राख्यो, अनिखेरि कुनै एकजनाले साथीले सोधे एउटा डोजर किन राखेको, नागढुङ्गा जस्तो ठाउँमा त 4-5वटा डोजर एकैचोटि प्रयोग गरिदिएको भए बाटो 1 घन्टामा खुल्थ्यो भन्दाखेरि डोजरवालाले उत्तर दियो जसले डोजर चलाइरहेको थियो, तेल हाल्ने पैसा सरकारले दिँदैन, कहाँबाट डोजर चल्छ? सरकारको यथार्थ स्थिति यही हो। दुध, किसानको दुध ल्याउँछ सरकार, काठमाडौँमा विराटनगरमा 3 गुणा डबलमा 3 गुणासम्म लिएर नाफा खाएर दुध बेच्छ, घिउ बेच्छ, दही बेच्छ, आफू नगदमा बेच्छ, किसानसँग उधारोमा ल्याउँछ, तर किसानलाई पैसा दिँदैन। नेपालको सरकार ठग सरकार हो, चोर सरकार हो। यस्तो सरकारसँग तपाईँ विश्वास गर्नुहुन्छ? उखु किसानसँग उखु लिन्छ, उद्योगपतिसँग पैसा खान्छ र भन्छ उखु किसानलाई म अलिकति पैसा दिन्छु, बाँकी पैसा तिमी देऊ। उद्योगपतिले पैसा दिन्छन् तर सरकारले किसानलाई पैसा दिँदैन। यस्तो चोर सरकार, यस्तो ठग सरकार, यसले पैसा दिन्छ भनेर तपाईँ पत्याउनुहुन्छ? नपत्याउनुहोस्।
यो पैसा सरकारले फिर्ता गर्दैन। तिनै ठगहरू जसले त्यो पैसा खाएका छन् तिनकै सम्पत्ति उपर गरेर सबैले पैसा पाउँछन् र त्यो 6 महिनामा सबैको पैसा फिर्ता हुन्छ। अब मलाई यतिखेर यो कोअपरेटिभको बारेमा एउटा सैद्धान्तिक कुरो पनि भन्न मन लागेको छ। स्पष्ट रूपमा भन्नुपर्दा नेपालमा कोअपरेटिभहरू क्रेडिट कोअपरेटिभ मात्रै होइन, नगदमा कारोबार गर्ने सहकारी मात्रै होइन, जङ्गल पनि कोअपरेटिभको छ साथीहरू, कलेजहरू कोअपरेटिभका छन्, अस्पतालहरू कोअपरेटिभका छन्। जति पनि कोअपरेटिभमा चलेका छन् ती सबै ठगी गर्ने माध्यम हुन्। त्यसैले जङ्गल कोअपरेटिभमा जङ्गलका 20-25 जनाले फाइदा लिन्छन्, बाँकी आम जनताले त बाख्रा चराउन नै पाउँदैनन्, त्यहाँ ढलेको एउटा मुढो पनि लिएर आउन पाउँदैनन्। यी हाम्रा सबै फर्निचर विदेशबाट आउँछन्। त्यसैले जङ्गल कोअपरेटिभले काम गरेन, जङ्गल कोअपरेटिभ क्यान्सल गरौँ। क्रेडिट कोअपरेटिभ ठगीको धन्दा भयो, क्रेडिट कोअपरेटिभ बन्द गरौँ। अनि कलेजहरू कोअपरेटिभमा चलेका कलेजहरू ठगी धन्दा हुन्, स्कुलहरू, अस्पतालहरू सबै जे जति कोअपरेटिभको ढङ्गले चलेका छन् ती सबै ठगहरूको ठगी गर्ने माध्यम हो। त्यसैले नेपालको एक्सर्साइजमा कोअपरेटिभहरू बन्द गर्नु नै उपयुक्त हुन्छ। त्यसैले मैले भन्ने गरेको छु, सङ्घीय जति कोअपरेटिभको ढङ्गले चलेका छन् ती सबै ठगहरूको ठगी गर्ने माध्यम हो। त्यसैले नेपालको एक्सर्साइजमा कोअपरेटिभहरू बन्द गर्नु नै उपयुक्त हुन्छ। त्यसैले मैले भन्ने गरेको छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले कोअपरेटिभ चिन्दैन। यदि कोअपरेटिभलाई कायम राख्ने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र यही कोअपरेटिभले समाप्त गर्छ, बदनाम गरेर समाप्त गर्छ। त्यसैले यी दुईटा एकअर्काका विपरीत शत्रुहरू हुन्। कोअपरेटिभ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र एकअर्काका दुश्मन हुन्। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहने हो भने कोअपरेटिभ, सबै किसिमका कोअपरेटिभ बन्द गर्नुपर्छ। अनि प्रश्न आउँछ, त्यसो भए त्यो कोअपरेटिभले जुन काम गरिरहेको छ, ससानो बचतहरू जो जम्मा गरिरहेको छ, त्यसको काम कसले गर्छ त? हो, त्यसको निम्ति क्रेडिटहरू छन्। त्यसको लागि ब्याङ्किङ सेक्टर गाउँ गाउँमा पुग्नुपर्छ, निजी क्षेत्र गएन भने सरकार पुग्नुपर्छ। गाउँ गाउँमा ब्याङ्कहरू, सरकारले 5-6 वटा ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरू चलाउँछ, ती गाउँ गाउँमा ओडै पछि टोलै पछि खोल्न पुग्छ। त्यसैले मैले आग्रह गर्न चाहेको छु, क्रेडिट कोअपरेटिभको ठाउँमा हामी ब्याङ्किङ सेक्टरलाई गाउँ गाउँमा पुर्यायौँ भनेदेखि कुनै डिपोजिटर रुनु पर्दैन र ती सबै समस्याको समाधान ब्याङ्किङ सेक्टरबाट हुन्छ। यति भन्दै मैले हामी ब्याङ्किङ सेक्सनहरू चलाउँछ, त्यसको लागि ब्याङ्किङ सेक्टर गाउँ गाउँमा पुग्नुपर्छ, निजी क्षेत्र गएन भने सरकार पुग्नुपर्छ। गाउँ गाउँमा ब्याङ्कहरू, सरकारले 5-6 वटा ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरू चलाउँछ, ती गाउँ गाउँमा ओडै पछि टोलै पछि खोल्न पुग्छ। त्यसैले मैले आग्रह गर्न चाहेको छु, क्रेडिट कोअपरेटिभको ठाउँमा हामी ब्याङ्किङ सेक्टरलाई गाउँ गाउँमा पुर्यायौँ भनेदेखि कुनै डिपोजिटर रुनु पर्दैन र ती सबै समस्याको समाधान ब्याङ्किङ सेक्टरबाट हुन्छ। यति भन्दै मैले सहकारीको बारेमा धेरै बोलिनँ, यति भन्दा नै फिलोसफिकल कुरो गर्दा नै पुग्छ भन्ने मलाई लागेको छ। हामीले युएनमा प्रधानमन्त्रीको भ्रमणको सम्बन्धमा थाई नियोगका कर्म चिउरे प्रधान हुन्छ ठुलो एउटा डम्बो टिम लिएर नेसनल कमिटी गर्दैन, तपाईँको भ्रमणलाई छिमेकीले मान्यता दिँदैन। छिमेकी खुसी पार्न हामीले सकेनौँ भने हाम्रो प्रधानमन्त्री गएर फाइदा छ र? पैसा खर्च के को निम्ति जाने? त्यसैले मैले प्रधानमन्त्रीको युएन भ्रमणलाई म खारेज गर्न चाहन्छु र सम्मानपूर्वक उहाँलाई नजानको लागि आग्रह गर्दै हाम्रो थाई प्रतिनिधि युएनमा भाषण गर्न युएन भ्रमणलाई म खारेज गर्न चाहन्छु र सम्मानपूर्वक उहाँलाई नजानको लागि आग्रह गर्दै हाम्रो थाई प्रतिनिधि युएनमा भाषण गर्न उहाँ अत्यन्तै माहिर हुनुहुन्छ, अङ्ग्रेजी आउने थाई प्रतिनिधि हामीसँग हुनुहुन्छ। उहाँले नै भाषण गर्दा नेपालको 50 करोड जोगिन्छ, त्यो हामी कतै खर्च गर्न सक्छौँ। कमसेकम किसानलाई मल दिनुहोस्, 50 करोडको सब्सिडिज दिनुहोस्, कमसेकम दुध किसानको दुधको पैसा तिर्दिनुहोस्, तपाईँ बरु त्यताबाट लाभ दिन सक्नुहुन्छ।
जुन कुरो फाइदा गरेर, जुन कुरो गएर फाइदै छैन, नेसनले फाइदै लिन सक्दैन, बेनिफिट नै हामी लिन सक्दैनौँ, त्यो काम राष्ट्रको प्रधानमन्त्रीले गर्न मिल्छ र? तपाईँको त्यो हैसियतले मिल्छ र? मेरो प्रश्न हो यहाँलाई। अचेल उपसभामुखको चर्चा खुब चलेको सुनिन्छ। उपसभामुखले राजीनामा दिनुपर्छ कि पर्दैन भन्ने एउटा ग्रुप एउटा भिन्न कलुषित मनसाका साथ उपसभामुखलाई राजीनामा गराउन चाहन्छ। कुनै सही नियतले होइन, उनको नियतमा खोट छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले कालो मनका साथ उपसभामुखलाई राजीनामा दिलाउन चाहन्छ र कालो मनले नै राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी उपसभामुखले राजीनामा दिनु पर्दैन भनिरहेको छ। यी दुईटै धारणा गलत हुन् साथीहरू। यथार्थमा हिजो उपसभामुखसँगै नेपाली काङ्ग्रेस र नेकपा एमाले सहकार्य गरेका हुन्, हिजो किन चुप लागे? अनि स्वच्छता र सुशासनको वकालत गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा माओवादी आज गलत गर्ने, आफ्नो पदको दुरुपयोग गर्ने, अख्तियारीलाई गलत मनसाका साथ प्रयोग गर्ने, सम्बन्धै नभएका मानिसलाई आफ्नो लेटर प्याड प्रयोग गरेर विदेशमा उडाउन चाहने कालो मनले प्रेरित भएकी उपसभामुखको का साथ प्रयोग राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली काङ्ग्रेस पर्छ। र म यति भन्दै म तपाईँहरूसँग आज धेरै कुरो गर्न गइरहेको छैन। तपाईँहरूका केही जिज्ञासा छन् भने बन्द हुनुपर्छ भन्ने अभिप्राय नै हो मेरो। र म यति भन्दै म तपाईँहरूसँग आज धेरै कुरो गर्न गइरहेको छैन। तपाईँहरूका केही जिज्ञासा छन् भने राख्न सक्नुहुन्छ। म यिनै कुराहरू राख्दै म अहिले बिदा हुन्छु। धन्यवाद। हजुर। गलैँचाको सम्बन्धमा हाम्रो धारणा के हो भने गलैँचा उद्योग नेपालमा विदेशी पैसा कमाउने सबभन्दा क्षमता राख्ने उद्योग हो हाम्रो। यो उद्योग पहिला हामी पचासौँ अरबको निकासी गर्थ्यौँ, खरबकै निकासी गर्थ्यौँ, तर आज त्यो सङ्ख्या घटेको छ, त्यो भल्युम घटेको छ। किनभने नेपालमा औद्योगिक वातावरण साथीहरूले समाप्त गरिदिनु भयो, धेरै उद्योगहरू बन्द भएका छन्। यतिखेर यति गर्दाखेरि पनि अहिले लगभग 2100, लगभग 2 लाख मानिस अहिले पनि गलैँचा उद्योगमा काम गरिरहेका छन्। ती नपढेका, एकदम अनएजुकेटेड, अत्यन्तै बिलो पोभर्टी लाइनका मानिसहरू गलैँचा उद्योगमा काम गर्छन्। त्यस्तो उद्योग अझ फ्लरिस हुनुपर्छ र विदेशी मुद्रा कमाउने एउटा महत्त्वपूर्ण उद्योग हो। त्यो अझ बढाउनु पर्ने ठाउँमा सरकारले जुन भ्याट लगाएर यसलाई अझ महँगो पार्यो, हाम्रो कम्पिटेटिभ एडभान्टेज, हाम्रो कम्पिटेटिभ मार्केटमा कम्पिटेटिभ जुन प्राइस हो त्यो डिटोरिएट भएको छ र अर्कोतर्फ लेबरको प्रोडक्टिभिटी कम हुने यस्तो स्थितिमा हामीले सरकारको तर्फबाट जुन भ्याट अहिले थप भ्याट लगाएको छ त्यो गलत हो। र म गलैँचा उद्योगी साथीहरूलाई पनि यहीँबाट निवेदन गर्छु, तपाईँहरू सङ्गठित हुनुहोस् र यो पैसा नतिर्नुहोस्, किनकि तपाईँहरूले रोजगारी सिर्जना गरिरहनु भएको छ। 2 लाख रोजगारी, मलाई एकजना गलैँचाका साथीले भन्दै हुनुहुन्थ्यो, लगभग 2 लाख रोजगार तपाईँले सिर्जना गर्नुभएको छ। यो रोजगारी अझ जब हामीले बढी क्रिएट गर्नु छ, अझ रोजगारी सिर्जना गर्नु छ। त्यसैले सरकारले जे जे भन्छ त्यही त्यही मान्नुपर्छ भन्ने केही पनि छैन, किनकि सरकार हाम्रो मालिक होइन, सरकार हाम्रो नोकर हो। यो नोकरलाई नोकरकै जस्तो ट्रिट गर्नुहोस् र सरकारको त्यो निर्णयको विरुद्ध आउनुहोस्। तपाईँको साथमा म छु र हामी जस्ता थुप्रै नागरिक र मिडिया तपाईँको साथमा हुनेछ। यसमा एउटा हाम्रो क्लियर धारणा के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकारी पैसा अख्तियारी दुरुपयोग गर्यो भने सरकारी ट्याक्स खाने पदाधिकारीले त्यो सरकारी पैसा दुरुपयोग गर्यो भने त्यसलाई कारवाही गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग बन्या हो। त्यो निजी क्षेत्रमा पस्न मिल्दैन। निजीलाई कारवाही गर्नलाई धेरै निकायहरू छन्, जस्तै राजस्व उसले छल्यो, राजस्व अनुसन्धान कार्यालय छ हामीसँग, राजस्व विभाग छ। मेडिकल कलेजहरूको सन्दर्भमा कुरा उठ्या छ संसदमा, मेडिकल कलेजहरूलाई तहलाउनलाई मेडिकल काउन्सिल छ। स्कुल र कलेजहरू तहलाउन विभिन्न युनिभर्सिटीहरू छन्। सम्पत्ति धेरै निजी क्षेत्रले विभिन्न किसिमले सम्पत्ति कमाएछ, त्यसलाई हेर्ने यो मनी लाउन्डरिङ अर्को एउटा विभाग छ, सतर्कता केन्द्र छ।
यो प्राइभेट सेक्टरलाई हेर्ने अनेक विभागहरू, सरकारका निकायहरू छँदैछन् र अब थप यदि प्राइभेट सेक्टरमा अख्तियार प्रवेश गर्ने हो भने अर्को लोकमान सिंह कार्की जन्माउने हो र उसले समानान्तर सरकार चलाउँछ र प्राइभेट सेक्टर समाप्त हुन्छ। अलिअलि सिर्जना भएको जुन प्राइभेट जबहरू हुन्, क्रिएट भएका जबहरू हुन्, यी जब पनि समाप्त हुन्छन्। हाम्रो केही इकोनोमिक एक्टिभिटिजहरू जो भइरहेका छन् ती पनि समाप्त हुन्छन्। त्यसैले म सरकारलाई यो बेढङ्गको कुरो नगर्न, पार्लियामेन्टमा बस्ने साथीहरूलाई यो प्यारानोइड कुरो नगर्न, यो सार्कास्टिक कुरो नगर्न, यो एउटा अत्यन्तै अभिमानी, सार्कास्टिक, प्याथोलोजिकल, नार्सिसिस्ट आइडिया नबोक्नको लागि पार्लियामेन्टका साथीहरूलाई म आग्रह गर्न चाहन्छु र कदापि पनि प्राइभेट सेक्टरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पस्नु हुँदैन, दिनु हुँदैन। यदि त्यस्तो भयो भने अर्को लोकमान सिंह कार्की उहाँहरूले जन्माउँदै हुनुहुन्छ र ती पदहरूमा बडाबडमा, यहाँ त प्रत्येक पद बिक्रीमा छन्, उहाँहरूले लोकमान सिंह कार्की जन्माउन खोजेपछि ती लोकमानहरू बन्नको लागि ठुलो थैलो बोकेर सरकारमा मान्छेहरू आउन् भनेर यो यदि सोचेको हो भने अहिले मिडिया, अहिले नागरिक समाज, अहिलेको एउटा स्वतन्त्र इन्डिपेन्डेन्ट फ्री थिङ्किङ सिटिजन त्यसलाई स्वीकार गर्ने पक्षमा छैनन् र निजी क्षेत्रले पनि त्यसलाई स्वीकार गर्दैन। तसर्थ निजी क्षेत्रमा अख्तियार प्रवेश गर्न दिनु अथवा दिनुपर्छ भन्ने मानसिकता अत्यन्तै गलत, प्यारानोइड, सार्कास्टिक र एउटा मेगालोमेनियाक थट हो, यो गलत छ। नेपालमा 42 किसिमको कर जनताले तिर्नुपर्छ। त्यो 42 किसिमको कर तिर्दाखेरि कमाएको लगभग 60 देखि 70% रकम सरकारले खाइदिन्छ। त्यसैले म त के भन्दैछु भने यस्तो सरकार निर्माण गरौँ, ह्याप्पी नेसन बनाउनलाई, ह्याप्पी पिपुल बनाउनको लागि नेपाली जनताले यस्तो सरकार बनाउनुपर्छ जहाँ सिङ्गल ट्याक्स अथवा भलन्टरी ट्याक्सेसनमा जाने अथवा सिङ्गल ट्याक्सेसनमा नेपाल जानै पर्छ। र यो मल्टिपल ट्याक्सिङले जनता गरिब भए, नेपालको गरिबी ट्याक्सेसनसँग सम्बन्धित छ। त्यसैले हाई ट्याक्सले नेपाली जनता गरिब भए, त्यसैले सिङ्गल ट्याक्समा जानुपर्छ भनेर अथवा भोलन्टरी ट्याक्सेसनमा अथवा फ्ल्याट ट्याक्सेसनमा, यो तिनवटा मध्ये एउटा ट्याक्समा हामी जानुपर्छ, त्यो बाहेक अर्को विकल्प छैन। जस्तै कोही मान्छे चोर्न घरभित्र पस्यो, घरपेटीले समाइदिए, अब त्यो चोर हुन्छ कि मैले त लानै पाइनँ केही चिज, म कहाँ चोर हुँ भनेर मिल्छ होइन? त्यसैले ऊ चोरी गर्न प्रवेश गरिसकेपछि उसले के लिन पायो लिन पाएनसँग सम्बन्धित नै होइन यो कुरो। यो कुरो ऊ चोर नै हो, उसले त्यो किसिमको कानुन नियम, त्यो देशको कानुनले चोरलाई गर्ने जुन दण्ड सजाय हो त्यो उसले भोग्नै पर्छ। उहाँहरू त खेलाडी हो, हिपोक्रेटमा धनराजी हाइएस्ट हिपोक्रेट्स हो उहाँ। उहाँ रुनी, कराउने, नाच्ने, गाउने, थर्काउने सबै गर्न जाने आएको मान्छे हो, किनभने उहाँको जिन्दगी नै यही गरेर बित्यो। तपाईँले के थाहा पाउनुपर्छ भने हामीलाई चाहिँ त्यस्तो आउँदैन। हजुर होइन, उहाँ त आजीवन उहाँले राजनीति गरेर आउनुभयो, नेविसङ्घको राजनीति गरेर आउनुभयो। नेविसङ्घको राजनीति गरेर आएका साथीहरूलाई रुन, हाँस्न, कराउन, उफ्रिन, सुत्न, उठ्न, गाली गर्न, होइन, नमस्कार गर्न, ढुङ्गा हान्न जम्मै आउँछ। उहाँहरू त्यसमा पारङ्गत, सबै पिएचडी गरेका मान्छे हो उहाँहरू। त्यसैले उहाँको कुरो पत्याइँदैन। यथार्थ कुरो चाहिँ के हो भने जो सहकारीले उहाँ र उहाँको श्रीमती गएर संयुक्त कागज गरेका छ तिर्छु भनेर, तर तिरेनन् भन्ने जुन कुरो हो त्यही चाहिँ आधिकारिक कुरो हो। जसले पैसा दियो त्यसले भनिसकेपछि हामी भन्ने को हौँ र? हामीले त देखाएको छैन, हामीले भने होइन नि। त्यो जसले उनलाई पैसा दियो उनको र उनको श्रीमतीलाई, उनले भनिसकेपछि अब हामीले त के भन्नु पर्यो? त्यही हो आधिकारिक, सबभन्दा आधिकारिक त्यही निकाय हो जसले त्यो कोअपरेटिभ हो जोबाट उनले पैसा लिएर गए, श्रीमती सहित लिएर गए, श्रीमती सहित आएर कागज गरे। त्यसैले यहाँ को को छ को छैन भन्ने प्रश्नै होइन। यो मैले भने होइन, त्यो कोअपरेटिभले भने हो र उनलाई त्यो कोअपरेटिभको निवेदन अनुसार कारवाही हुनुपर्छ। यसमा अरू बट लेकिन भन्ने लाउने।